बागमती प्रदेशका वन तथा वातावरण मन्त्री मसिना भण्डारी खड्काले सामाजिक अभियन्ताहरूलाई स्थानीय सरकारले सहयोग गर्नुपर्ने बताउनु भएको छ। राप्ती नदी तटीय क्षेत्र सरसफाई अभियान दिवसको अवसरमा चितवनको पटिहानीमा आयोजित कार्यक्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले सरसफाई अभियान दिवसको लागि प्रदेश सङ्घीय सरकारमा पहल गर्ने बताउनुहुँदै आफू पनि बागमती सरसफाई अभियानमा लागेको व्यक्ति भएको बताउनुभयो। मन्त्री खड्काले महानगरमा भएका नदी खोलाहरूको सरसफाईका लागि भरतपुर महानगरपालिकाले सहयोग गर्नुपर्ने बताउनुभयो। स्थानीय स्तरका अभियन्ताहरूलाई वडा स्तरबाट नै सहयोग भएको खण्डमा अभियानले सफलता पाउने बताउनुभयो।
भएको अवस्थामा उहाँले यो जुन आजभन्दा 7 वर्ष अगाडिदेखि नै राप्ती नदीबाट जुन सरसफाइ अभियान सुरु गर्नुभएको रहेछ, उहाँलाई यो अभियानको अभियन्ता भएर सुरु गर्दा कति दुःख कष्ट भोग्नुभयो होला र आज यो अवस्थामा ल्याएर जुन मङ्सिर 1 गते चाहिँ यो अभियान दिवस मनाउने भन्ने उहाँको जुन ठुलो चाहना छ, त्यसमा मैले जुन माथि सङ्घमा अब कुरा गरेर हुन्छ कि प्रदेशमा गरेर हुन्छ कि क्याबिनेट मिटिङमा उठाएर हुन्छ कि यसलाई चाहिँ यो जुन उहाँको यो दिवस मनाउने लक्ष्य छ त्यसको लागि म समन्वय गर्नेछु भन्ने उहाँलाई मैले वचन व्यक्त पनि। काम गर्नलाई ठुलो हृदय चाहिन्छ, ठुलो मुटु चाहिन्छ। जसरी आजभन्दा 5-7 वर्ष अगाडि म नि जुन शनिबारै पछि यो बागमती सरसफाइमा सरसफाइको अभियन्तामा म पनि जोडिएको थिएँ। त्यसमा हामीले धेरै यो पहिला अति नै फोहोर थियो बागमती सरसफाइ हामीले सुरु गर्दा अहिले बागमती हेर्न लायक भएको छ र राज्यले बागमती सरसफाइलाई जसरी बजेट छुट्याएको छ त्यो भन्दै गर्दा म अहिले यहाँ के भन्न चाहन्छु भने जसरी यो भरतपुर महानगरपालिकाभित्र मैले एउटा स्याम्पलको रूपमा भन्न चाहेँ, भरतपुर महानगरभित्र कतिवटा नदी पर्छ, कतिवटा ताल तलैया पर्छ, कतिवटा सानो सानो खोला नालाहरू पर्छ। त्यस्तो खोला नालाहरू र यो नदीहरू ताल तलैया भुलिएर यसलाई सफा गर्नको लागि भरतपुर महानगरपालिकाले नै समन्वय गर्नुपर्छ। यस्ता अभियन्ताहरूलाई हौसला दिनुपर्छ।
उक्त अवसरमा भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीले भरतपुर महानगरपालिकामा अहिले फोहोर व्यवस्थापन चुनौतीको रूपमा रहेको बताउनुहुँदै व्यवस्थित फोहोर व्यवस्थापनका लागि महानगर लागि परेको बताउनुभयो।
वातावरण सम्बन्धीका सबै अभियन्ताहरू एउटै थलोमा राखेर मैले भने गुणात्मक रूपले यहाँ सबै विज्ञ हुनुहुन्छ, धेरै कुरा राख्न आवश्यक छैन। हामी सङ्ख्यात्मक उपस्थिति होइन, गुणात्मक व्यक्तित्व सम्बन्धित भएको हुनाले यो महत्त्वपूर्ण कार्यक्रमको सफलता भइरहेको छ। आज 7 वर्षको दरमियान आएको छ। यसलाई निरन्तर लाने हरेक वर्षको मङ्सिर 1 गते रापतीय सरसफाई, राप्ती नदी सरसफाई अभियानको एउटा स्थापित सुरुवातको निरन्तर होस्, सफलता होस् र यसलाई भरतपुर महानगरपालिका यहाँको साथमा छ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र धेरै कुरा नगरिकन यहाँ अभियन्ताहरूले राख्नुभयो, रापत्तीको फोहोर लगाएर नारायणीमा राख्ने बाध्यता परिस्थिति छ। हरेक सहरका पालिकाहरूमा फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने यहाँले जस्तै चिन्तन र जनप्रतिनिधि राखेको छ, त्यसको व्यवस्थापन गर्न कठिन अवस्था भएको छ। तापनि हामी हाम्रै पालामा यसलाई आधुनिक हिसाबले, वैज्ञानिक हिसाबले फोहोरलाई डम्पिङ साइट होइन, त्यसलाई व्यवस्थापन गर्ने र त्यसलाई कसरी आधुनिकीकरणमा लाने भन्ने कुरालाई भरतपुर महानगरपालिकाले तीव्र गतिमा यसलाई आफ्नो अनुसन्धान र खोज र त्यसको व्यवस्थापन लागि सम्बन्धित सरकारहरूसँग अगाडि सारिरहेर अगाडि बढिरहेको अवस्था छ।
उक्त अवसरमा चितवन राष्ट्रिय निकुञ्जका वार्डेन दिलबहादुर पूर्जा पुनले राप्ती नदी सरसफाईले निकुञ्जमा रहेका वन्यजन्तुहरूलाई पनि फाइदा हुने भएकाले अभियानलाई निकुञ्जको पनि सहयोग रहेको बताउनुभयो।
ती सरसफाई अभियान वास्तवमा समग्र निकुञ्जको संरक्षण र निकुञ्जको चाहिँ फ्रेस वाटर इकोसिस्टम छ यहाँ जुन राप्ती नदीको, त्यसको समग्र इकोसिस्टमको संरक्षणको लागि चाहिँ यो कार्यक्रम चाहिँ महत्त्वपूर्ण छ। र हामीले खास गरी यो राप्ती नदीको सरसफाई हामीले विगत वर्षहरूदेखि नै गर्दै आइरहेको छ। यसमा चाहिँ हाम्रो अपिलजी चाहिँ यो अभियानमा चाहिँ संयोजकको रूपमा चाहिँ जोडिएर आउनुभएको छ।
र मैले सरसर्ती हेर्दाखेरि अहिले हामीले यो ठाउँमा चाहिँ सरसफाइ गरिरहेका छौँ। यो चाहिँ राप्ती नदीको लगभग डाउन स्ट्रिम जस्तो पर्छ र यो अभियानले गर्दाखेरि अप स्ट्रिममा पनि हामीले बाटैदेखि चाहिँ हामीले सरसफाइको अभियान सुरु गर्ने, जसले गर्दाखेरि चाहिँ समग्र नदी प्रणालीकै सरसफाइ हुन्छ र समग्र चाहिँ यहाँको चाहिँ जलचर प्राणीहरूको अथवा थलचर प्राणीहरूको लागि संरक्षणको चाहिँ लागि महत्त्वपूर्ण भूमिका।
राप्ती तटीय क्षेत्र सरसफाई अभियानले 7 वर्षदेखि राप्ती नदी किनार सरसफाई गर्दै आएको छ। चितवन राष्ट्रिय निकुञ्जको सिमानामा रहेको राप्ती नदी विश्वमा नै लोपोन्मुख अवस्थामा रहेको घडियाल गुहीका साथै विभिन्न जलचरहरूको वासस्थानका रूपमा रहेको नदी प्रदूषण भए यी जीवजन्तुहरू सङ्कटमा पर्ने अभियन्ताहरू बताउँछन्। उक्त अवसरमा सरसफाई अभियानलाई भरतपुर महानगरपालिका वडा नम्बर 22 ले पनि सहयोग गर्दै आएको वडा अध्यक्ष विष्णुराज महतोले बताउनुभयो।
सहयोग पुर्याइराख्नु भएको छ र अहिले हामी जोडेका छौँ र यो जोडिने क्रम अब रोकिने छैन भन्ने मलाई विश्वास पनि छ र स्थानीय सरकार यसलाई सधैँ सधैँ सहयोग गर्न तयार रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र अहिले यहाँ धेरै संरक्षणकर्मी साथीहरूलाई मैले यहाँ देखिराख्दाखेरि म दुई चारवटा कुरा मात्र निवेदन गर्न चाहन्छु। यहाँ प्रमुख संरक्षण अधिकृत पनि हुनुहुन्छ र विभागीय मन्त्री पनि हुनुहुन्छ। अहिले यो एउटा डिजिटल युगको सुरुवात पनि भइसक्यो संसार। अहिले यसो सर्च साइट खोलेर हेर्नुभयो भने इको टुरिज्मको इन्ट्री पोइन्ट कहाँ हो भनेर खोज्नुभयो भने चितवनकै सन्दर्भमा कुरा गर्दाखेरि सौरा मात्रै देखिन्छ। अब हेर्नुहोस्, अहिलेको रेकर्डले पनि बताइराखेको छ, कसराबाट पनि धेरै पर्यटकहरू भित्र छिर्नुहुन्छ, त्यसै गरिकन मेघौलीबाट, अमलटारीबाट। अब हामीले ठुलो छाती बनाएर यो क्षेत्रलाई विस्तार गर्न सकेनौँ भने हाम्रो व्यवसाय, पर्यटन व्यवसाय प्रवर्धन हुन सक्दैन।
उक्त राप्ती नदी तटीय क्षेत्र सरसफाई अभियानका संयोजक अपिल घिमिरे विभिन्न बाघ, गैँडा लगायतको वन्यजन्तुहरू पनि पानी पिउन राप्ती नदीमा नै आउने र राप्ती नदी प्रदूषण भए वन्यजन्तुलाई पनि असर पर्ने भएको कारण अभियानको सुरु गरेको बताउनुभयो। अभियानलाई स्थानीय व्यक्ति र विभिन्न सङ्घ संस्थाहरूको सहयोग रहेको उहाँको भनाइ छ।
वातावरणका विरुद्धमा हुने प्रतिकूल, वातावरणका प्रतिकूल हुने जस्तो सबै खाले चाहिँ दुर्व्यवहारहरू जुन छ वातावरणप्रतिको, त्यो दुर्व्यवहारलाई न्यूनीकरण गर्छ। नदीमाथि दुर्व्यवहार भएको छ, नदीमाथि अमानवीय क्रियाकलाप भएको छ, त्यो यहाँ चाहिँ हाम्रो पछाडि यत्र विज्ञ दिग्गज सरहरू हुनुहुन्छ, उहाँहरूले भनिसक्नु भएको छ। त्यो बारेमा म धेरै भन्न चाहन्न। अब जिम्मेवारी के छ भने अब हामीले पानी राप्ती नदीमा शुद्ध पानी बग्नुपर्छ, नारायणी नदीमा शुद्ध पानी बग्नुपर्दछ र माथिल्ला क्षेत्रहरूमा बाट हुने यस्ता डेम्पिङ, नदीका डेम्पिङ साइट गर्ने अपराधलाई रोक्नुपर्छ। त्यसपछि गिटी बालुवाका उत्खननबाट गोहीका कछुवाका घरहरू जुन भत्किने गर्छन् त्यो बन्द हुनुपर्छ। अत्याधिक चाहिँ यो कीटनाशक औषधि र विषादीको प्रयोगले सर्लक्कै यो नदीमा जाने हामीले खेतमा प्रयोग गर्छौँ। त्यसपछि खगेरी क्षेत्रमा बस्ने बासिन्दाहरूबाट नै अत्याधिक रूपमा चाहिँ विभिन्न प्रजातिका फोहोरहरू फालिने गर्दा त्यहाँ दूषित भएको छ। अब यसलाई फोहोरबाट मोहर बनाउने प्रक्रियामा पनि महानगरपालिकाले त्यसका प्रविधिहरू विकास गर्नुपर्छ। प्लास्टिकबाट दाना बनाउने, सिसाबाट क्रिस्टल बनाउनेदेखि लिएर अन्य झोलाका सामग्रीहरू, जङ्क चाहिँ प्रोडक्ट हामीले बनाउन सक्छौँ। त्यो क्रियाकलापलाई महानगरले पनि गर्नुपर्छ। आदरणीय चित्रसेन अधिकारीज्यू त्यो कुरा अघि भनिसक्नु भएको छ। अब हामीले एक्सनमै यस्ता चिजहरूलाई लान जरुरी छ।
उक्त अभियान सुरु भएदेखि हालसम्म राप्ती नदी किनार वरपरबाट 20,000 केजीभन्दा बढी फोहोर सङ्कलन गरेको उहाँले बताउनुभयो।